रूपमा थियो हैन, सुपर पावर थियो। जब त्यो ढल्यो, नेपालमा यहाँको राणा ढल्यो। जब अहिले चाहिँ तपाईँको योभन्दा केही समय अगाडिदेखि कति भनौँ न दोस्रो विश्वयुद्ध पछाडिदेखि चाहिँ अमेरिकाको चाहिँ विश्व सुपर पावरको रूपमा अगाडि थियो। अमेरिकन आर्यहरू, त्यो आर्यहरूको सुपर पावर हुने बेलामा यहाँ चाहिँ अहिले बाहुन क्षेत्रीहरूको अथवा आर्यहरूको, खस आर्यहरूको चाहिँ वर्चस्व एकदमै हलिमली थियो। अब अमेरिकाको शक्ति अथवा अमेरिकनहरू ढल्दै गर्दाखेरि यहाँको बाहुन क्षेत्री अथवा आर्य खस आर्यहरूको चाहिँ शक्ति हराउँदैछ। त्यसको प्रमाण एकदमै देख्ने रूपले नै तपाईँको भारतको वृक्ष भनेर अस्ति हाम्रो प्रेसिडेन्टज्यूले भन्नुभएको थियो, भारतको वृक्ष ढल्यो। ढल्नु भनेको हामीहरूको लागि जित हुनु भने जस्तै वृक्ष मोदी, मोदी भनेको त्यहाँको बीजेपी, बीजेपी भनेको तपाईँको त्यहाँको हिन्दूवादी सङ्गठन, हिन्दूहरूको मात्रै वर्चस्व हुनुपर्छ, हिन्दूहरूको लागि मात्रै अधिकार हुनुपर्छ भनेर वकालत गर्दै हिँडेको सङ्गठन अथवा त्यो पार्टी लज्जास्पद हिसाबले चाहिँ तपाईँको 400 सिटभन्दा बढी ल्याउँछु भनेर खोकेर हिँडेको मान्छेको अब अन्ततोगतो उसको नतिजा 240 सिटमा आएर खुम्चिनु पर्यो अथवा त्योभन्दा विपक्षी रूपमा अगाडि बढेको लोकतान्त्रिक व्यवस्थाबाट लोकतान्त्रिक संविधानलाई जोगाउनुपर्छ भनेर हिँडेको त्यहाँको चाहिँ तपाईँको राहुल गान्धीहरूको पार्टी चाहिँ अहिले तपाईँको लोकतन्त्रवादी पार्टीले चाहिँ तपाईँको करिब करिब उसको मात्रै एक हिसाबले 99 सिट ल्यायो र त्यहाँ तपाईँको गठबन्धनको हिसाबले करिब करिब 234 सिट ल्याउन सफल भएको कारणले अब हामीहरूको पनि नेपालको लागि भारतको लोकतान्त्रिक सङ्गठनहरूको विजय हुनु भनेको हाम्रो लागि पनि नेपालको लागि लोकतन्त्रवादी एउटै मात्र सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ अब विजयको यात्रा सुरु हुन्छ। अब संसारको अहिले रोल गर्ने, अब संसारको सुपर पावरको रूपमा अगाडि बढिरहेको अहिले चाइना छ। चाइना सुपर पावरको रूपमा अगाडि बढ्दै गएको भनेको हामीहरूको निमित्त हाम्रो हौसला, हामीहरूको एउटा उ भएको कारणले अब नेपालमा चाहिँ मङ्गोलहरूको छिटफुट रूपमा बिस्तारै बिस्तारै अब यही 84देखि चाहिँ चुनाव जित्ने अभियानको रूपमा अथवा चुनावबाट सिटहरू जित्ने निश्चित जस्तै देखिसकेको छ। त्यही कारण तपाईँ हामीले सबैले बल गऱ्यो भने चाहिँ अझ राम्रोसँग जित्न सक्छ भन्ने कुरा र आदिवासीको कुरा लामो थियो, त्यो चाहिँ अब अर्को पछि कुनै बसाइमा गरौँला होइन। यो जनजातिको कुरा गरेँ, यही मात्र भन्ने कुरा गरेँ है त मैले। यति बुझ्नु भएन, अलि भन्नु जस्तो लाग्यो।